नेपाली राजनीतिमा अहिले एउटा ठूलै भुइँचालो गएको छ, हैन? कुनै बेला कसैले हल्लाउन नसक्ने मानिएका नेता केपी शर्मा ओली आज आफ्नै राजनीतिक अस्तित्व बचाउन लडिरहेका छन्। आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही नाटकीय शक्ति सङ्घर्षको गहिराईमा पुग्नेछौँ।
यो कथालाई अझै रोचक बनाउने एउटा प्रसङ्ग छ। भनिन्छ नि, महान विद्वान रावणलाई कुनै ठूलो सेनाले होइन, आफ्नै अहंकारले हराएको थियो। अब प्रश्न उठ्छ, के केपी ओलीको नियति पनि त्यस्तै हुन लागेको हो? ल, सुरु गरौँ केपी ओली को हुन् भन्नेबाट। उहाँलाई एक राजनीतिक महारथी भन्दा फरक पर्दैन। सोच्नुहोस् त, लगभग 6 दशक हो, 6 दशकदेखि उहाँले नेपालको राजनीतिको बागडोर कुनै न कुनै रूपमा सम्हाल्दै आउनुभएको छ। उहाँको राजनीतिक यात्रा हेर्ने हो भने वाह, सन् 1960को दशकबाट सुरु भएको यात्रा, 2048 सालमा पहिलो चुनाव जित्नुभयो, 2072मा पहिलो पटक प्रधानमन्त्री बन्नुभयो र 2074 सालमा त झन्डै 2/3 बहुमतको सरकारै चलाउनुभयो। मतलब शक्तिको शिखरमा पुग्नुभएको व्यक्ति हो उहाँ। तर भनिन्छ नि, हरेक उत्कर्षपछि ओह्रालो यात्रा सुरु हुन्छ। अब कथामा एउटा यस्तो मोड आउँछ, एउटा यस्तो अप्रत्याशित लहर जसले यो पुरानो शक्तिको जग नै हल्लाइदिन्छ। यो लहर सुरु भयो काठमाडौँका एक पूर्व मेयरबाट। हो, तपाईँले ठिक सोच्नुभयो, 36 वर्षीय बालेन शाह, राजनीतिमा कुनै खानदानी विरासत नभएको तर काठमाडौँको मेयर जितेर ठूला ठूला दलहरूलाई चकित पारिदिने पात्र।
तर कुरा बालेनको मात्रै होइन है, यो त राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रास्वपाको उदयको कथा हो। हो, त्यही घन्टी चुनाव चिन्ह भएको पार्टी जसले अहिले देशैभरिका पुराना पार्टीहरूको निदराम गरिदिएको छ।
अब जब नयाँ शक्ति आउँछ, पुरानो शक्तिमा डर पैदा हुन्छ र यो डर सबैभन्दा प्रष्ट कहाँ देखिएको छ? झापा 5 को चुनावी मैदानमा। यो लडाईँको एपिसेन्टर नै यहीँ बनेको छ। यो भिडन्त कस्तो छ भने एकातिर दशकौंदेखि राजनीतिमा जमेका 4 पटकका प्रधानमन्त्री केपी ओली अनि अर्कोतिर राष्ट्रिय राजनीतिमा भर्खरै उदाएका एक पूर्व मेयर बालेन शाह। यो त सिधै ओल्ड गार्ड भर्सेस न्यू वेभको लडाईँ हो, परम्परागत शक्ति र वैकल्पिक राजनीतिको टक्कर। स्रोतहरूका अनुसार जब देशभर बालेन शाह र रास्वपाको क्रेज फैलियो, कुनै बेला चट्टान जस्तै अटल देखिने केपी ओली पनि झस्किए। उनी भित्रभित्रै अत्तालिन थाले। उहाँको त्यो आत्मविश्वास त्यो पनि डगमगाउन थालेको देखियो। अनि जब मान्छे डराउँछ उसले के गर्छ? जे पनि गर्न तयार हुन्छ। हो, यही डरले नेपाली राजनीतिमा एउटा यस्तो हताश गठबन्धन बनायो जसको कसैले कल्पना पनि गरेको थिएन। पुराना दुश्मनहरू एउटै टेबलमा आए। यो कसरी भयो सुन्नुहोस्। पहिला ओलीले गोप्य रूपमा फोन गरे, कसलाई? आफ्नै कट्टर दुश्मन मानिने प्रचण्ड र माधव नेपाललाई। त्यसपछि हात्तीवनको एउटा अपार्टमेन्टमा गोप्य बैठक बस्यो र अन्तमा के भयो? हिजोसम्म एकअर्कालाई देखिन सहने ओली, प्रचण्ड र देउवा एउटै किताबमा उभिए। लक्ष्य एउटै, यो नयाँ लहरबाट आफ्नो राजनीतिक अस्तित्व बचाउने। यो कुनै सिद्धान्त या विचार मिलेर भएको एकता थिएन, बिल्कुलै थिएन। यो त सिधै अस्तित्वको लडाईँ थियो, राजनीतिक रूपमा समाप्त हुनबाट बच्नको लागि गरिएको एउटा हताश प्रयास मात्रै। अब जब गठबन्धन बन्यो, अर्को कदम के हुन्छ? आक्रमण। र यो आक्रमण थियो रास्वपा विरुद्ध। अब हेरौँ कसरी पुरानो शक्तिको यो पुरा एस्टाब्लिसमेन्ट नै एकजुट भएर नयाँ शक्तिको विरुद्धमा लाग्यो। सबैभन्दा पहिले काङ्ग्रेसका गगन थापा अघि सरे। उनको तर्क थियो, नयाँ भनेको के हो? खालि चुनाव जितेर नयाँ भइन्छ? हाम्रो पार्टीले नयाँ नेता चुनेको छ, हामी पो नयाँ हौँ।
अनि पालो आयो केपी ओलीको। उहाँको आक्रमण त झनै चर्को थियो। उहाँले रास्वपालाई नीति, कानुन र व्यवस्था केही नमान्ने, देशमा अराजकता फैलाउन खोज्ने, जसको लाठी उसको भैँसी वाला शक्ति भनेर चित्रण गर्नुभयो।
यो दौडमा प्रचण्ड पनि पछि पर्ने कुरै भएन। उहाँले त रास्वपाको क्रेजलाई सामाजिक सञ्जालको स्टन्ट र खाली घन्टी बजाएर केही हुन्न भन्दै उडाइदिनुभयो। भनेपछि यसो हेर्दा सबै पुराना दलहरूको लाइन एउटै देखियो होइन? उनीहरूको नजरमा रास्वपा भनेको के हो? विचारधारा नभएको, अराजक, सोसियल मिडियाको स्टन्टबाजी गर्ने अनि चुनाव जित्नु मात्रै जसको ध्येय छ। उनीहरूले प्रयोग गरेको शब्द बतासे अन्डा। अब हामी कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ, जहाँ एउटा चुनाव केपी ओलीको पुरै राजनीतिक भविष्यको लागि अन्तिम परीक्षा जस्तै बनेको छ। यो गर या मरको स्थिति हो।
एकछिन सोच्नुहोस् त, कुनै बेला झन्डै 2/3 बहुमतको सरकार चलाएका नेता आज चुनाव हार्ने डरले आफ्ना कट्टर दुश्मनहरूसँग हात मिलाउन बाध्य छन्। यो उहाँको राजनीतिक जीवनमा कति ठूलो परिवर्तन हो, कति ठूलो उथलपुथल हो।
धेरै राजनीतिक विश्लेषकहरू के भन्छन् भने यो डुब्न लागेको राजनीतिक ढुङ्गा बचाउने अन्तिम कसरत हो र अब आउने चुनावले यसले एकदमै निर्मम फैसला सुनाउनेछ, खास गरी पुराना पुस्ताका नेताहरूको लागि।
त्यसो भए अन्तिम प्रश्न यही हो, के यो साँच्चै ओली युगको अन्त्य हो? आफ्नै अहंकार, बदल्दो समय र नयाँ पुस्ताको चुनौती, यी सबैको अगाडि के नेपालका यी राजनीतिक राजा साँच्चै घेराबन्दीमा परेका हुन् त? संकेतहरूले त हो नै भनिरहेका छन्।